बालेनशाहलाई असफल पार्न काठमाडौँ महानगरपालिकालाई 3 महिनादेखि बजेट रोकेर फङ्सनिङ हुन नदिएको सरकारको विरुद्धमा आज बालेनले अर्को कडा स्टेटमेन्ट निकालेका छन्। यो सरकारलाई मात्र छैन कि सडक सडकमा कामना काजाको आन्दोलन गर्दै हिँड्ने सबैलाई उनले चाहिँ थर्काएका छन् र उनका शब्दहरू कहिलेकाहीँ अलिकति अपाच्य पनि लाग्न सक्छन्, तर वास्तविकतामा मान्छेले अति भएर हद नागेपछि बोल्न पनि बाध्य हुन्छ। बालेनशाहको शब्द चाहिँ धेरै कडा छन् यहाँनिर। उनले अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडी दिन्छु भन्ने शब्द प्रयोग गरेका छन्। यो चाहिँ टुकुचामा गाडी दिन्छु भन्ने शब्दलाई लिएर धेरैले आलोचना र सुझावहरू पनि बालेनलाई दिइरहेका छन्। बालेनको पूर्ण पाठमा के भनेको छ भने काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन सरकारको दम्भले। को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडी दिन्छु, त्यो पछि हेरौला तिमीहरूको के के तन्त्र हो भनेर बालेनले चाहिँ यी जुनसुकै तन्त्रपट्टि हिँडेकाहरू हुन् होइन, गणतन्त्रवादीहरू, प्रजातन्त्रवादीहरू, राजावादीहरू सबैलाई नै भन्ने गरी उनले चाहिँ यो कडा स्ट्याटस राखे। हुन पनि एकातिर कुलमान घिसिङलाई निकालेर आलोचित बनिरहेको सरकारलाई आज अब सरकार र केपी ओलीलाई ट्रोल बनाउने सञ्जालमा कोही पनि बाँकी रहेन। यता कुलमानलाई निकालेकोमा आक्रमण त्यहीँ छ, यता बालेनलाई दुःख दिएकोमा आक्रमण भइ नै रहेको छ। त्यसले गर्दा सरकारले काम चाहिँ के गर्यो त? सरकारमा पुगेर जसलाई पनि दुःखै दिने गरेछ, जनताको पक्षमा काम गर्ने जसलाई पनि दुःखै दिएछ, जसलाई पनि हटाएकै छ, पेलेकै छ भन्दाखेरि काम चाहिँ के गर्यो त भन्ने प्रश्न मानिसहरू गरिरहेका छन्। अब यसको उत्तर दिने काम चाहिँ प्रधानमन्त्री र उहाँका चाहिँ निकायहरू अथवा व्यक्तिहरू, मन्त्रीहरूले नै हुनुपर्छ। अब जनताले त जय बालेन भनिरहेका छन् होइन। त्यस कारणले नै मैले भन्छु नि, अघिल्लो पोस्टमा पनि मैले भनेको थिएँ, चाहे राजावादीका आन्दोलन हुन् चाहे गणतन्त्रवादीका हुन्, बालेनशाहले जहाँनिर खुट्टा टेक्छन्, रवि लामिछानेले जुन साइडमा खुट्टा टेक्छन् त्यही साइडको पल्ला भारी हुनेवाला छ। कमसेकम आन्दोलन गर्दै गरौँ के, गणतन्त्र, प्रजातन्त्र, राजतन्त्र हरेकका आन्दोलन गर्दै गरौँ, तन्त्रका आन्दोलन हुँदै गरोस्। बालेनले भने जस्तो देश बनाउने काम त गर्नु पर्यो नि त बाबा, आफ्नो रेस्पोन्सिबिलिटी त निर्वाह गर्नु पर्यो नि त मान्छेहरूले।